नमस्कार, म अर्जुन ज्ञवाली। दक्षिण एसिया मात्रै होइन, यस क्षेत्रको भूराजनीतिमा आफ्नो प्रभाव र प्रभुत्व केन्द्रित रहेको भारत लिम्पियाधुरा, लिपुलेख र कालापानीको चीनसँग गरेको सम्झौता र नेपालको अतिक्रमणको, नेपाली भूमि अतिक्रमण। एउटा नेपालीमा उखान छ, काग धेरै चलाख भयो भने त्यसले टोयलेट खान्छ र पाडो लाटो भयो भने त्यसले दुध खान्छ। यो इन्डियनको हकमा चरितार्थ भएको छ, जब लिपुलेखको 20 किलोमिटर नजिक अत्याधुनिक विमानस्थल चीनले बनायो, जो भोलिको दिनमा युद्ध रणनीतिमा पनि प्रयोग गर्न सहज होस्। मैले यस विषयमा योभन्दा अगाडि नै भिडियो सार्वजनिक गरेको हुनाले म यसले नदोहोऱ्याइकन जान्छु। जो भारतले लुक इस्ट पोलिसी अपनाएको थियो, उसले विशेष गरी उसको लुक इस्ट पोलिसी उसको चीन केन्द्रित थियो र उसले चीनलाई घेरा हाल्ने अमेरिकी रणनीतिको उसले भारतीय सहायक रणनीतिको रूपमा अपनाएको थियो। सम्भवतः त्यसैको परिणाम हो अहिले दक्षिण एसियामा चीनको नयाँ किसिमको पोलिसी। जस्तो एकातर्फ चीन वैश्विक रूपमा उसले आफ्नो व्यापारिक सम्बन्ध पनि विस्तार गरिरहेको छ, सँगसँगै उसले आफ्नो तपाईँको के भन्दा भोलि कथम कदाचित युद्ध नै भइहाल्यो भने के गर्ने भन्ने किसिमको उसले युद्ध रणनीति पनि उसले चाहिँ अख्तियार गरिरहेको छ। अहिलेको परिस्थिति यो जो इन्डिया लुक इस्ट पोलिसी जो थियो, चीनलाई घेरा हाल्ने अमेरिकी रणनीति अन्तर्गतको भारतीय सहायक रणनीति, यो हिन्द प्रशान्त रणनीतिको जो यो पार्श्व रणनीति हो, यसले यस क्षेत्रमा क्षेत्रीय एकतालाई भन्दा पनि क्षेत्रीय विभाजन र द्वन्द्वलाई यसले चाहिँ किन भन्दा चाहिँ निम्त्याइरहेको छ। नेपालको माओवादी सीमापार आतङ्कवाद लिट्टेदेखि लिएर यी सबै यही अन्तर्गतका हुन् र भारतले चीनलाई हिन्द महासागरमा घेरा हाल्नका लागि उसले माल्दिभ्सलाई उसले लडाकु हेलिकप्टर र युद्धपोतहरू सहयोग गरेर जो क्षेत्रीय युद्धको मोर्चा बनाउन खोजेको थियो, अहिले माल्दिभ्स त्यसबाट बाहिरिएको छ। सेसेल्स र मरिसस जस्ता सामरिक महत्त्वका टापुहरूमा आफ्नो फौजी अखाडा बनाउनका लागि उसले भारतले सहमति जुटाइरहेको थियो, त्यो अहिले सङ्कटमा परेको छ। त्यसै गरी अफ्रिकी मुलुक मडागास्करमा सैन्य अखाडा स्थापित गरेर मोजाम्बिक च्यानललाई कब्जा गर्न खोजेको थियो, त्यो पनि अहिले भारतको सङ्कटमा परेको छ। चीनलाई घेरा हाल्ने बहानामा अमेरिकी रणनीतिसँग एकता कायम गर्दै भारतले जो यो ब्रिटिशकालीन उपनिवेशवादले बढावा दिएको थियो, जुन उसले अमेरिका, जापान र अस्ट्रेलियासँग सैन्य सहयोगका लागि रणनीतिक सम्झौता गरेर हिन्द प्रशान्त महासागरीय रिङ क्षेत्रमा संयुक्त अभ्यास गरेको थियो, त्यो पनि अहिले सङ्कटमा परेको छ। उसले कूटनीति सफलता भन्दै भारतले अमेरिकी योजनामा चीन विरुद्ध मोर्चा बनाउन चीनका छिमेकीहरू मङ्गोलिया, तुर्कमेनिस्तान, काजाकिस्तान, कार्गिस्तान, उज्बेकिस्तान लगायतका मुलुकहरूसँग उसले जुन सैन्य गठबन्धनका लागि प्रयास गरेको थियो, अमेरिका एन्ड इन्डिया कम्प्याक्ट, जसले उसले हिन्द महासागरमा बलियो बनाउन खोजेको थियो, त्यो पनि अहिले सङ्कटमा परेको छ। मैले यो विषयवस्तु किन ल्याएँ भने यी सबै रणनीतिहरू इन्डिया लुक इस्ट पोलिसी अन्तर्गत हुन्। जस्तो नेपालमा राजदरबार हत्याकाण्ड गराएर राजा वीरेन्द्र मारेको थियो, 62-63को आन्दोलन, 46को आन्दोलन भारतमै संरक्षित गरेर भारतीय सीमापार आतङ्कवाद मार्फत नेपालमा चलाएको थियो। त्यस मार्फत उसले जुन परिणाम लुक इस्ट पोलिसी अन्तर्गत लिन खोजेको थियो, त्यो पनि उसको सङ्कटमा परेको छ यति बेला। हैन, यो लुक इस्ट पोलिसी के हो भन्दा चीनलाई घेरा हाल्ने अमेरिकी रणनीतिको भारतीय सहायक रणनीति हो। यो यति बेला सङ्कटमा परेको छ। यो मात्र सङ्कटमा परेन, मैले अघि नै भने, यसभन्दा अगाडिको भिडियो तपाईँले हेर्नुहोला।
श्रृङ्खलाबद्ध भिडियो हेर्नु होला, किनभने एउटा मात्र हेरेर सबै कुरा बुझ्न सकिँदैन, किनभने 38-40 मिनट 45 मिनटको भिडियोमा सबै कुरा हुँदैन, त्यसले श्रृङ्खलाबद्ध हुन्छ। जो अहिले लिपुलेक नजिक लिपुलेकको 20 किलोमिटरमा अत्याधुनिक विमानस्थल चीनले बनायो। त्यो 1962 को युद्ध, त्यो युद्ध रणनीति अनुसार बनाएको छ र त्यो ग्रेटर चीन, किन उसको 1949सम्म अक्साई चीनदेखि लिएर लद्दाख, तपाईँको अरुणाचल जो एकीकरण गर्ने उसको चाहिँ छ, हङकङ, मकाउ, ताइवान जस्तै त्यो अन्तर्गत बनाएको छ। यसकारण भारतको लुकिस्ट पोलिसी यति बेला अब भारतलाई नै भारतकै सङ्कटग्रस्त अवस्थामा पुगेको छ। अब यसबाट नेपालका शासकहरूले के सिक्ने हैन? हाम्रा शासकहरूको गति, हाम्रो सेनाको गति हैन, हाम्रो यहाँका अहिले नयाँ आएका पार्टीहरूको छोड्दैन, पुरानै पार्टीहरूको तपाईँले चाहिँ गति हेर्नुहुन्छ भने यसबाट उनीहरूले के सिक्न सक्छन्? आजको यो ज्वलन्त प्रश्न हो। सन् 1962 जो भारत चीन युद्ध भयो नेहरूको समयमा, त्यो सन् 1962 को युद्धदेखि नै चीन र भारतले दक्षिण र पूर्वी एसियामा रणनीतिक प्रतिस्पर्धा गरिरहेका छन् र यति बेला लिम्पियाधुरा नजिकको जो 20 किलोमिटर सीमामा अत्याधुनिक विमानस्थल छ होइन, त्यही प्रतिस्पर्धाको एउटा कडी हो। सम्भवतः भारतले योभन्दा पहिला जानकारी पनि उसले पाएको थिएन होला, यो यसैको एउटा कडी हो। अब भारतले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अतिक्रमण गरेर त्यो मार्गबाट उसले औद्योगिक विकास र व्यापार क्षेत्रमा लगानी बढाएर क्षेत्रीय बजार विस्तारको रणनीति लिइरहेको अवस्थामा चीनले त्यसको 20 किलोमिटर नजिक उसले अत्याधुनिक विमानस्थल बनाएर उसले ग्रेटर चाइना अन्तर्गत क्षेत्रीय बजारको रणनीति सँगसँगै उसले आफ्नो 1949सम्म, सन् 1949सम्म ग्रेटर चीन हैन, उसले किनभने म्याकमन सीमा लाइन मान्दैन, त्यो निर्माण गर्ने उद्देश्य अनुरूप उसले विमानस्थल बनाएको छ। र यसको सँगसँगै जसरी भारतले बढ्दो चिनिया बजार, आर्थिक गतिविधि र रणनीतिक प्रभावको विस्तारलाई रोक्न भारतले सम्बन्धित मुलुकसँग सामरिक तथा सैन्य सहयोगका लागि नयाँ रणनीति उसले सुरु गरेको छ, जो भारतको लुकिस्ट पोलिसी चीनको डरबाट जन्मिएको रणनीति थियो। स्ट्रिङ अफ पर्ल्स यो परियोजना हिन्द महासागरमा चिनिया समुद्र रेखामा सञ्चार, सैन्य परिचालन, व्यापार तथा कूटनीति सम्बन्धी उसको जुन यो सिद्धान्त थियो, अब यो अहिले सङ्कटमा परेको छ भारतको। त्यसले चीन बीआरआई सँगसँगै उसले हिन्द महासागरमा सुविधाजनक समुद्रिक व्यापारको खोजी र यसका लागि चीनले बङ्गलादेशको चटगाउँ बन्दरगाहमा उसले कन्टेनर सुविधा, श्रीलङ्काको हम्बनटोटा र कोलम्बो बन्दरगाह तथा पाकिस्तानको ग्वादर बन्दरगाहको सुविधा चीनले लिइसकेको छ हैन। त्यसैगरी इरान पाकिस्तान चीन पाइपलाइनको पनि विकास चीनले गरिसकेको छ र पाकिस्तानको ग्वादर बन्दरगाह नजिकै सुरक्षाका लागि चिनिया फौजको एक टुकडी राख्ने कुरा चलेपछि अहिले भारत र पश्चिमाहरूलाई स्ट्रिङ अफ पर्ल्स सिद्धान्तको बारेमा उनीहरूलाई धेरै चासो र चिन्ता थपिएको छ। र अब यो जो लिपुलेक नजिक जुन विमानस्थल बन्यो यसले अब भारतलाई अर्को सङ्कट थपिदिएको छ हैन, यसले इन्डियनहरूलाई अब अर्को सङ्कट थपिदिएको छ। त्यसकारण एकातर्फ चीन भारत बाहेकको सार्कको अभ्यास होइन, अब अर्कोतर्फ उसले व्यापारिक आफ्नो रणनीति सँगसँगै युद्ध रणनीति पनि चीनले अगाडि बढाएको छ होइन। त्यसकारण यो अब यस विषयमा, किनभने यो इन्डियन भनेको त मैले भने नि यो 1000 वर्ष मान्छे हुँदैन र अब इन्डियनका एजेन्टहरू कस्ता होलान् यहाँ तपाईँहरू आफै बुझ्नुहोस् होइन। अब त्यो इन्डियनले पालेका तिनको चारो खाएर अब यहाँ जय जयकार गर्ने ती एजेन्टहरू होइन, ती दलालहरू, तिनीहरूको अवस्था कस्तो होला हैन, हामी के चाहन्छौँ भने, हाम्रो विचार समूह के चाहन्छ भने, हैन, हामी भारत चीन मैत्री र बाह्य सन्तुलन चाहन्छौँ, त्यो अहस्तक्षेप नीतिको आधारमा, हस्तक्षेपकारी नीतिको आधारमा होइन, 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 हस्तक्षेपकारी नीतिको आधारमा होइन। त्यसले यो आजको यो परिणाम के ल्यायो भन्दा इन्डियाको लुकिस्ट पोलिसीले यो परिणाम ल्याएको छ। किनभने त्यसो भए हामीले हेर्दाखेरि के भन्दा एजेन्डामा हेर्छौँ क्या, जस्तो यो सङ्कट किन आयो त, जस्तो चिनियाहरू वेस्टर्नसँग किन आयो, यो इन्डियन लुकिस्ट पोलिसीको कारण होइन। त्यसकारण नेपालको सन्दर्भमा अब होइन, जो छन् नेपालमा यहाँ तपाईँको एक थरी छन् नि, उनीहरूले के बुझ्न जरुरी छ भने लिपुलेक नजिकको जो 20 किलोमिटर नजिक अत्याधुनिक चाइनिज विमानस्थल बन्यो, त्यो युद्ध रणनीति अन्तर्गत पनि बनेको छ। अब हेर्नुहोस् है, जब सन् 1971 पूर्वी पाकिस्तान विभाजन भएर बङ्गलादेश निर्माण भयो, बङ्गलादेश निर्माण भएदेखि भारतले मलक्का स्टेटमाथि अमेरिकी समर्थनमा आफ्नो पकड उसले बलियो बनाउँदै आएको थियो। यो हेर्नुहोस्, यो 71देखि नै मलक्का स्टेटमा अमेरिकी समर्थनमा इन्डियाले आफ्नो पकड चाहिँ बलियो बनाउँदै आएको थियो। त्यसकारण जस्तो शेख हसिना वाजेद विस्थापित हुँदाहुँदै पनि त्यो सत्ता पलट अमेरिकनहरूले गर्दा गर्दै पनि चिनियाहरूले त्यसलाई चाहिँ किन अनुमोदन गरे? कारण यो हो कि यो लुकिस्ट पोलिसीको कारण। यहाँका यो आरएसएसका तपाईँको साइबर स्यालहरू बोले जस्तो होइन। नेपालमा त बुद्धिजीवी नै छैन, किनभने फन्डिङ छ, फन्डिङले त फन्डको कुरा बोल्नु पर्यो, यथार्थ बोल्दै बोल्दैन। वास्तवमा बङ्गलादेशको जो सत्ता पलट हो, जस्तो नेपालको यो सत्ता पलटमा पनि चिनियाहरू अन्तत किन भन्दा यही संरचना बोक्न किन गए, यो इन्डियाको लुकिस्ट पोलिसीको कारण होइन। किनभने चीनलाई रोक्नका निमित्त 1971मा जब तपाईँको यो गएको अपरेसन सिन्दूर थियो नि, जो भारत पाकिस्तान युद्ध, त्यसमा अब यिनीहरूले चाहिँ बलुचिस्तान बङ्गलादेश जस्तै बन्ने भनेर प्रोपागन्डा गर्यो नि आरएसएसले, ठ्याक्कै यही मिसन थियो 71को जस्तै होइन। त्यसकारण चीन के भन्दा, किनभने त्यो युद्धमा त अब चिनिया इन्जिनियरहरू स्वयं J-10C चीनको प्रविधि त चिनिया इन्जिनियर आफै तपाईँको के भन्दा युद्धमा सामेल भएको कुरा त बाहिर आयो नि त होइन। यो के जस्तो यो युद्ध पनि लुकिस्ट पोलिसी अन्तर्गत भएको थियो क्या, पाकिस्तान भारत युद्ध पनि। यो एकदम बुझ्नुहोस् है, पाकिस्तान भारत युद्ध पनि के भन्दाखेरि लुकिस्ट पोलिसी अन्तर्गत भएको थियो। त्यसकारण यो इन्डो अमेरिकन क्याम्प र साइनो पाकिस्तानीको प्रक्सीवार थियो क्या, बाहिर भारत र पाकिस्तान युद्ध देखिए पनि वास्तवमा यो लुकिस्ट पोलिसी अन्तर्गतै भएको थियो इन्डियाको। यसको परिणाम चीन अमेरिकन यहाँको सत्ता, अमेरिकनहरूले जो सत्ता पलट गरे, यहाँ भन्छन् नि चीनलाई खतरा, चीनलाई खतरा, यो के खाएर बोल्छन् भनेका यहाँका यिनीहरूको रिडिङ चाहिँ के हुन्छ होइन। जस्तो म यहाँ देख्छु कि यहाँ चीनलाई खतरा, चीनलाई खतरा, के रिडिङ गरेका छन् यिनले होइन। त्यस कारण यो जो 1971देखि तपाईँको चाहिँ इन्डियनहरूले मलक्का स्टेटमाथि अमेरिकी समर्थनमा आफ्नो पकड बलियो बनाएर लुकिस्ट पोलिसी अपनाएको थियो बङ्गलादेशको सन्दर्भमा। दक्षिण चीन सागरबाट बङ्गालको खाडीमा निस्किने उपयुक्त समुद्री मार्ग पनि मलक्का स्ट्रेट नै थियो र चीनको सबभन्दा धेरै व्यापार यही मार्गबाट हुने गर्थ्यो मलक्का स्ट्रेटबाट। र जो मलक्का स्ट्रेट भारतको पकडमा छ होइन, जबकि यो मलक्का स्ट्रेट अमेरिकी समर्थनमा भारतले आफ्नो पकडमा लिएको 1971देखि नै, त्यो चीनको विरुद्ध छ क्या लुकिस्ट पोलिसी अन्तर्गत। र यो कारणले गर्दा भारत चीनलाई मलक्का स्ट्रेटमा रोक्न उसले चाहिँ आफ्नो अमेरिकी डिजाइनमा मलक्का स्ट्रेटमा रोक्ने चाहिँ सामर्थ्य भारतले राखेको थियो लुकिस्ट पोलिसी अन्तर्गत। यसैको विकल्पको रूपमा नै चीनले म्यानमारको क्योकप्यू बन्दरगाहलाई प्रवेश मार्गको रूपमा उसले चाहिँ प्रयोग गर्यो। त्यसको विकल्पमा जहाँबाट चीनले कुनमिङ जोड्ने ग्यासको पाइपलाइन निर्माण गरेको छ भने अफ्रिकी महादेशमा पर्ने जिबुटीमा चिनिया सेनाले सन् 2017मा आफ्नो सैन्य क्याम्प स्थापित गरेको छ र जिबुटी सोमालियासँग जोडिएको लाल सागरको किनारमा रहेको सानो मुलुक हो, भू रणनीतिक दृष्टिकोणले जसको ठुलो महत्त्व छ। त्यसैगरी मालदिप्समा चीनले सेनाको टुकडी रहेको भनी भारतले आपत्ति जनाउँदै आएको छ, चिनिया सेनाको टुकडी रहेको भनेर। हिन्द महासागरको एउटा सानो टापु सेल्सियसमा पनि चीनले आफ्नो सैन्य टुकडी राख्नका लागि अनुमति लिइसकेको छ, हैन। यी घटनाका कारण भारतीय प्रायद्वीपमा जुन भूराजनीतिक हलचल सुरु भएको छ, यसै रणनीति अन्तर्गतको एउटा पाटो अहिले चाहिँ के भन्दा लिपुलेक नजिकको यो अत्याधुनिक विमानस्थल। त्यसकारण मैले इन्डियनहरूलाई टोयलेट खाने भन्ने कारण चाहिँ यहाँनिर हो क्या, होइन होइन। मैले इन्डियन दलाल, इन्डियनका पहिलो कात्रोधारीहरू र यहाँका फन्डिङ पत्रकार र बुद्धिजीवीहरू भनेका के हुन् भन्दा गहिराई नभएका यी घटना विशेषमा यिनको जस्तो पत्रकारिताको खोज पनि के भन्दा घटना विशेषमा खोज्ने हो नि, होइन। यिनीहरूले अन्तर्राष्ट्रिय तपाईँको चाहिँ भू राजनीति यो विषयमा चाहिँ यिनीहरूको शून्य छ, होइन। यिनको खोज भनेको कस्तो हो भन्दा तपाईँको यो सामान्य घटना विशेषमा, होइन, यहाँको पत्रकारिता, यहाँको बौद्धिकता यो छ, होइन। र अब यो थपिएको छ लिपुलेक नजिकको यो तपाईँको चाहिँ विमानस्थल, होइन। र चीनले आफ्नो मुलुकलाई जो घेराबन्दी पार्ने कोसिस गरिरहेको भन्ने भारतले छ र त्यसलाई तोड्नका निमित्त उसले लुक इस्ट पोलिसी अपनाएको छ, जसलाई भारतीय मिडियाहरूले स्टिङ अफ पल्स नाम दिएका छन्। यो एउटा बृहत भूराजनीतिक सिद्धान्त हो जुन हिन्द महासागरमा चिनिया चासोसँग सम्बन्धित छ र यो परियोजना चीनबाट सम्पूर्ण हिन्द महासागर भएर अफ्रिकाको उत्तरी राज्य सुडानसम्म फैलिएको छ। 12 जुलाई 2017 मा जिबुटीमा स्थापित चिनिया फौजको अखडाले भारतको सुरक्षा चासो बढाएको छ। म्यानमार, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्कासँग पनि सैन्य गठबन्धन तथा आर्थिक सहयोग र बन्दरगाह प्रोजेक्टहरूको विकासलाई भारतले सम्पूर्ण उपमहाद्वीपलाई घेर्ने चिनिया रणनीतिको रूपमा चाहिँ उसले चाहिँ यो उसले बुझेको छ र यसै अन्तर्गतको यो एउटा पार्ट हो, हैन। यो अहिले तपाईँको चाहिँ जे यो लिपुलेक नजिक जुन अहिले बन्यो, यो विमानस्थल बन्यो, यो यसैको एउटा पार्ट हो। जस्तो ग्लोबल सेक्युरिटी 2011 PN Gawar retrieve 4 जनवरी 2012 त्यो जर्नलमा पनि यी कुराहरू उल्लेख छन्, हैन। Japanese Ministry of Foreign Affairs 2070 Japanese Premier F and Foreign Affairs Minister Kono are attendant Far East Economic Forum September 6-7 2070 Japanese Ministry of Foreign Affairs in Japanese. यसमा पनि यो कुराहरू चाहिँ के भन्दा चाहिँ उल्लेख गरिएको छ। त्यसले अब लिम्पियाधुरा, लिपुलेक र कालापानीबाट अब इन्डियनले हेर्दा के हेऱ्यो भने अब व्यापारिक रूपमा मात्रै हेऱ्यो अथवा तीर्थयात्राको क्रममा उसले चाहिँ त्यो आफ्नो नाफा घाटाको रूपमा हेऱ्यो। चाइनिजहरूले पनि त्यही रूपमा मात्रै हेरे होला भन्ने उसलाई लाग्यो। तर उसले के हेरेन भने त्यसको 20 किलोमिटर नजिक चीनले अत्याधुनिक विमानस्थल बनाउँदैछ र त्यो भोलिको, होइन, त्यो भोलिको उसको ग्रेटर चीनको रणनीति अनुसार उसले निर्माण गरेको आफ्नो सुरक्षा रणनीति अनुसार भन्ने कुरा उसले हेरेन। अब त्यो विमानस्थलले के हुन्छ भन्दा जस्तो व्यापारिक मार्ग उसको लागि सबभन्दा छोटो हो, युद्ध रणनीतिको दृष्टिकोणले मार हान्न सक्ने क्षमताको दृष्टिकोणले पनि नजिक हो, होइन। व्यापार हुँदा पो व्यापारिक मार्ग नजिक हो, युद्ध हुँदा त युद्धको रूप कोणबाट पनि त्यो नजिक हो। अब यता चीन पाकिस्तान आर्थिक करिडोर र ग्वादर बन्दरगाहको विकासबाट भारत अत्तालिरहेको अवस्थामा अब यतातिर यो थपियो लिपुलेकमा, लिपुलेक नजिकको तपाईँको चाहिँ के भन्दा जस्तो भारतको बुझाइमा ग्वादर बन्दरगाहले आफू विरुद्ध लड्न पश्चिमी किल्लालाई बलियो बनाएको छ र चीनले पाकिस्तानलाई लडाकु जेट विमान, पनडुब्बी र आणविक सहयोग पनि गरेकाले भारतीय आक्रमणका विरुद्ध लड्न सहज बनाएको छ। त्यो कुरा पुष्टि पनि भयो, किनभने गएको भारत पाकिस्तान युद्धमा यो कुरा प्रमाणित भयो। यसैगरी म्यानमार, श्रीलङ्का र बङ्गलादेशसँग पनि चीनको गहिरो सम्बन्ध स्थापना भएसँगै आफ्नो राष्ट्रिय सुरक्षामा खतरा पैदा हुने भएको भारतले महसुस गरेर उसले जो लुक इस्ट पोलिसी अपनायो। भूमध्य सागर र हिन्द महासागर जोड्ने सुएज नहर पनि एउटा महत्त्वपूर्ण मार्ग हो र यस मार्गमा पर्ने जिबुटीको मन्डेब स्ट्रेट भएर चीनले तेल आयात गर्छ र जिबुटीमा रहेको चिनिया फौजले संयुक्त राष्ट्रसङ्घको शान्ति सेना तथा मध्यपूर्वमा हुने सङ्कटको बेला उसले राहत अभियानलाई समर्थन गरेको छ र अमेरिका, जापान, फ्रान्स लगायतका मुलुकहरूले पनि जिबुटीमा आफ्नो फौजी क्याम्प खडा गरेका छन् र त्यहाँ अमेरिकाको मात्रै स्थायी सैन्य अखडा छ र अखडाको केही किलोमिटरमा नै चीनले पनि आफ्नो अस्थायी सैन्य शिविर खडा गरेको छ। यसले लिम्पियाधुरा नजिक 20 किलोमिटर जो अत्याधुनिक विमानस्थल चीनले बनायो त्यसको प्रभाव दिल्ली मात्रै होइन, त्यसको प्रभाव काठमाडौँलाई पनि पर्छ हैन। अब नेपालको राजा वीरेन्द्रलाई चीनसँग सम्बन्ध विस्तार गरेको आधारमा हत्या गरेको, यो किन भन्दा यो मेरो भनाइ होइन, 2002 को मन्थली रिभ्यू अमेरिकाबाट प्रकाशित हुने त्यसमा लेखिएको छ, सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले हत्या गरेको, दिपेन्द्रले होइन। सम्भवतः राजा वीरेन्द्रको हत्या गरेको नेपालको सेनाभित्रको त्यो स्पेसल अमेरिकन टास्क फोर्स होइन, लक्षित पनि त्यो हुनेछ होइन। त्यसले प्रश्न दिल्लीको निमित्त किन लुक इस्ट पोलिसी अन्तर्गतै हो नि दरबार हत्याकाण्ड पनि इन्डियाको लुक इस्ट पोलिसी अन्तर्गत हो, विदेश नीति अन्तर्गत हो। मदन भण्डारी हत्याकाण्ड पनि लुक इस्ट पोलिसी अन्तर्गत हो भनेपछि त्यसको निशानामा स्वाभाविक रूपमा सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स पर्नेछ। अब यसलाई हुन त अब यहाँका अब त्यहाँभित्रको त्यो स्पेसल अमेरिकन टास्क फोर्सको त आफ्नो रिडिङ होला, तर यो बाहिर देखिएका ती जर्नलहरू त मलाई यिनीहरूभन्दा त यो सामान्य तपाईँको रिपोर्टर धेरै अगाडि छ नेपालको। यिनीहरूमा के भन्दा नेपालको बारे यो अमेरिकन कोणबाट एउटा सर्फेसमा हेर्ने त्यो बाहेक यिनीहरूसँग शून्य छ ज्ञानको कुरामा होइन। यिनीहरूसँग सामान्य ज्ञान पनि छैन, न यिनीहरूसँग आफ्नो इतिहासको ज्ञान छ, न नयाँ यिनीहरू यहाँको सुरक्षा रणनीतिहरूसँग चाहिँ अपडेट छन्। अनि त्यही अमेरिकनहरूले जे जे फालिदिएको छ चारो के हुन्छ र? जो तपाईँको घरमा पालेको कुकुरलाई तपाईँले जे दियो त्यही खाने हो। यिनीहरूको बौद्धिक खुराक भन्ने पनि त्यो अमेरिकनहरूले जे फालिदियो यिनीहरूको बौद्धिक खुराक भनेको त्योभन्दा माथि छैन। अब त्यो स्पेसल अमेरिकन टास्क फोर्सको पार्ट फरक रह्यो होइन। यो जो बाहिर तपाईँको यो बकबक गर्दै हिँड्छन् नि यो कतिपय अवकाश प्राप्त जनरलहरू होइन, यो बाहिर बकबक गर्दै हिँड्नेहरू भनेको त्यही तपाईँले चराचुरुङ्गी परेवाहरू आयो भने चारो फालिदिनुहुन्छ नि, र त्यही पश्चिमाहरूले जति चारो फालिदियो नि अमेरिकन वेस्टर्नहरूले, उनीहरूले पनि कति दिन्छन् त्यही मात्रै हो यिनीहरूसँग भाउ, त्योभन्दा बाहिर यिनीहरूको छैन, शून्य छन्। त्यसकारण लिपुलेक नजिकको यो 1962 को युद्धको, किनभने म्याकमन लाइन त चीनले मान्दैन नि होइन, उसको त त्यो के भन्छ म्याकमन लाइन चीनले अस्वीकार गरेकै कारण 1962 को युद्ध भयो। त्यसकारण त्यो ब्रिटिसहरूले कम्पनी सरकारको सीमारेखा चाहिँ चीनले चाहिँ मान्दैन। अनि त्यो 49सम्म त उसको त ग्रेटर चाइना हो। त्यसकारण त्यति बेला युद्ध पनि हुनसक्छ। जस्तो अहिले युक्रेन रुससँग लडेको कि पश्चिमा शक्तिको आडमा लडेको, जस्तो इजरायल लडेको कि पश्चिमा शक्तिको आडमा लडेको होइन, किन भारत त भरपर्दो राष्ट्र होइन नि त। अहिले एउटा कोणबाट मात्रै इन्डियनलाई हेरेर त हुन्न। त्यति बेला पश्चिमाहरूले फेरि इन्डियन बोक्न पनि त सक्छन् नि, यो कोसिस त उनीहरूले गरिरहेछन्। भनेपछि त्यो युद्ध रणनीतिक पार्टलाई लिएर चीनले विमानस्थल निर्माण गरेको छ। भनेपछि त पश्चिमा इन्डो वेस्टर्न क्याम्प, किनभने लुक इस्ट पोलिसी अन्तर्गत नेपालको राजा वीरेन्द्र मारिएको छ।
वीरेन्द्र परिवारलाई कत्लेआम गरिएको छ र त्यसमा इन्डियन आर्मीको हात छ। नेपालको सेना र भारतको सेना त मानार्थ सेना पनि हो, प्रष्ट रूपमा इन्डियन आर्मीको हात छ र त्यसमा बीजेपीको हात छ, कङ्ग्रेसको पनि हो नि भयो। यो अहिले यो जगमान गुरुङहरू जो यो आरएसएस क्याम्पबाट बोलिरहेछन् नि, उनी के भन्छन् भन्दा इन्डियाका 3 जना मान्छेको भिडियो हेर्नु भन्छन्। ए जगमानजी, तपाईँले अब भरम दिएर भरम दिने युग छैन, तपाईँ आरएसएससँग जोडिनु भएको छ होइन। दरबार हत्याकाण्डको जिम्मा सेना लिनुपर्छ। तपाईँ नारायण हेटीमा प्रज्वल शमशेरसँग फोटो खिचेर गर्वका साथ फाल्ने मान्छे हो। धेरै ठुला कुरा गर्दै नहिँड्नु होला। तपाईँहरूका दुष्प्रचार राणा सेन्टरले बोक्यो भनेर चल्दैन होइन। यो एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। राणाको घरमा होइन, राणाको नुन खाने को घरमा पनि राष्ट्रियता हुँदैन, यो राम्रो गरी बुझ्नु होला। त्यसकारण यस्ता भ्रम फाल्न राणा सेन्टरले चाहिँ बन्द गरोस् कि करेक्सन भएर आओस्, नभए गए हुन्छ आफ्नो मालिककोमा होइन। नेपालमा यो के भन्दा शाह राजाको ब्यानर देखाएर राणा सेन्टर खेल्न खोज्छ भने त्यसलाई हामी धुजा धुजा बनाइदिन्छौँ। त्यसकारण प्रश्न एकीकरणको रक्षा, एकीकरण विरोधी र पक्षधरको लडाइँ। यहाँ पृथ्वीनारायण शाहको तस्बिर बोकेर राणा सेन्टर बचाउ गर्ने कुरामा कोही खेल्छ भने त्यो हामी धुजा धुजा बनाउँछौँ। यो सामान्य लडाइँ होइन, यो राम्रो हेक्का रहोस् होइन। अब यहाँ के छ भन्दा हिन्द महासागरमा चिनिया प्रभावलाई मात्र होइन, भारतले दक्षिण चीन सागरमा रहेको चिनिया फौजको उपस्थितिलाई पनि उसले आफ्नो सुरक्षा खतराको रूपमा हेर्छ। हिन्द महासागरमा फैलिएको चिनिया शक्तिको प्रभावलाई रोक्न भारतले अमेरिकासँग सैनिक गठबन्धन गरेर उसले जो क्वाडमा ऊ सामेल भएको छ, चीनको स्ट्रिङ अफ पर्ल्स बीआरआईलाई साकार बनाउनुको उद्देश्यले आएको जो भूराजनीतिक अवधारणालाई भारतले जो डिस्टर्ब गर्न चाहन्छ, अब त्यस अन्तर्गत नै उसले सार्क निस्तेज गर्न खोजेको। त्यसैले नयाँ सार्क पनि किन भन्दाखेरि त्यो इन्डियाको लुकिस्ट पोलिसी काउन्टर हो। अब एक्सर्साइज हुँदै गरेको नयाँ सार्क पनि के हो भन्दाखेरि इन्डियाको लुकिस्ट पोलिसी काउन्टर हो। त्यसैले यति बेला बढ्दो राजनीतिक र आर्थिक प्रभावका कारण विश्वभरका व्यापार साझेदारसँग घनिष्ठ कूटनीतिक सम्बन्ध बढाउने र सैन्य शक्तिको विस्तार र आधुनिकीकरण गर्न बन्दरगाह तथा हवाई क्षेत्रमा व्यापक पहुँच बढाउन अवधारणा जो चीनले विकास गरेको छ, त्यो अवधारणा अन्तर्गत उसले लिपुलेक नजिक अत्याधुनिक विमानस्थल बनायो र चीनको यो रणनीति हिन्द महासागरमा तेल तथा व्यापार मार्गलाई सुरक्षित राख्नुपर्ने आवश्यकता र सन् 2005बाट व्यापक लगानी तथा कूटनीति मार्फत समुद्री मार्गमा आफ्नो प्रभाव स्थापित गर्नका लागि उसले सिर्जना गरेको नीति अन्तर्गत हो यो। यसका लागि उसले म्यानमारको बङ्गालको खाडी किनारमा रहेको कोको, किउन, मेर्गुई, सिटवे, खाउकिफ्यू, जाडेत्स्की, हिमयागी बन्दरगाहको स्तर वृद्धि र विकासमा उसले प्रयोग गरेको छ र हिन्द महासागरमा उसले मालदिप्स, श्रीलङ्का, फारसको खाडीमा पर्ने पाकिस्तानको ग्वादर बन्दरगाह र अरब सागर, पर्सियाली खाडी र बङ्गलादेशको चटगाउँ बन्दरगाह, थाइल्यान्डको खाडी तथा कम्बोडियाको सियानोक भिले बन्दरगाहको समेत उसले प्रयोग गरेको छ र चिनिया मोतीको तारको सिद्धान्त अन्तर्गत खास गरी हिन्द महासागरमा रहेका महत्त्वपूर्ण भूराजनीतिक केन्द्रहरू पर्छन् चीनको रणनीतिक दृष्टिकोणबाट। र चीनका लागि सबभन्दा महत्त्वपूर्ण भूराजनीतिक मोती भनेको दक्षिण चीनको हैनान द्वीप हो र त्यहाँबाट बङ्गालको खाडी, मध्यपूर्वका पर्सियाली खाडी र अरब सागर, फारसको खाडी, लाल सागर र सम्पूर्ण हिन्द महासागरमा उसले आफ्नो व्यापारिक र सैन्य उपस्थिति उसले चाहिँ जनाएको छ। र अब लिम्पियाधुरा लिपुलेक के हो भने भारतसँगको सबभन्दा नजिक दूरीको होइन, त्यसले रणनीतिक रूपले त्यो महत्त्वपूर्ण छ। त्यसले उसले त्यो 20 किलोमिटर पर किन बनायो भन्दा भोलि भारतलाई पश्चिमाले बोकेर होइन, पश्चिमाहरू भारत मार्फत खेल्न खोज्यो भने जस्तो 1962को युद्ध जसरी भयो भारत चीन युद्ध, त्यो स्थिति सिर्जना भयो भने त्यो विमानस्थल महत्त्वपूर्ण विमानस्थल हुन्छ भारतलाई परास्त गर्नका निमित्त। हेर्नुहोस्, र ग्रेटर चाइना जो 1949 को सम्म ग्रेटर चाइना बनाउने लक्ष्य छ, त्यसको निमित्त पनि त्यो विमानस्थल चीनको लागि महत्त्वपूर्ण हो लिपुलेक नजिकको 20 किलोमिटर नजिकको विमानस्थल। भनेपछि इन्डियनहरू कहाँ छ? त्यसले अब यसरी यी घटनाक्रमलाई हामीले हेर्दा जस्तो हैनान द्वीप चीनको सार्वभौम भूभाग हो, यो जस्तो भूराजनीतिक दृष्टिले उसको अति नै महत्त्वपूर्ण रणनीतिक इलाका हो। हैनान द्वीपमा चीनले सुविधा सम्पन्न आधुनिक सैन्य आधार इलाका स्थापित गरेको छ। त्यही हैनान द्वीपको सुविधा सम्पन्न आधार इलाका जस्तै उसले लिपुलेकको नजिक 20 किलोमिटर जहाँ उसले अन्तर्राष्ट्रिय हैन एउटा उसले युद्ध रणनीति अन्तर्गतको विमानस्थल बनायो, ठिक त्यही किसिमको हो यो हैन, यो हैनान द्वीपमा बनाएको जस्तै हो। र दक्षिण चीन सागरको रणनीतिक महत्त्वका कारण पनि हैनान टापु जस्तो सामरिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको छ। भारत मार्फत खेल्ने पश्चिमा होइन र म्याकमन सीमा लाइनको जो चीनले मान्दैन, भारत चीन सीमा विवाद र ग्रेटर चीन जो निर्माण चीनको लक्ष्य छ, त्यो लक्ष्य पुरा गर्ने सामरिक दृष्टिकोणले पनि लिम्पियाधुरा लिपुलेक नजिकको 20 किलोमिटर नजिकको अत्याधुनिक सैनिक उसको अहिले निर्माण गरेको उसको विमानस्थल यो कोणबाट पनि महत्त्वपूर्ण छ। जस्तो हैनान टापुको विशाल भूमिगत पनडुब्बी र युद्धपोतहरूको आधार क्षेत्र हो चीनको, त्यस्तै आधार हो यो लिपुलेक क्षेत्रको विमानस्थल। जस्तो हैनान द्वीपमा पश्चिमी जासुसी उपग्रह र आणविक पनडुब्बीहरू पत्ता लगाउन आवतजावतमा रोक लगाउने संयन्त्र रहेको छ, ठिक त्यस्तै भारत मार्फत क्रियाशील जासुसी उपग्रह र आणविक पनडुब्बीहरू पत्ता लगाउनका निमित्त लिपुलेक नजिकको अत्याधुनिक जो विमानस्थल चीनले बनायो त्यसको निमित्त यो प्रयोग हुन सक्छ। अब जसरी तपाईँको हैनान टापुमा आक्रमणका लागि 20वटा आणविक पनडुब्बी लुकाउन सक्ने सेल्टरहरू रहेका छन्, त्यस्तै सेल्टर लिपुलेक नजिक जो अत्याधुनिक विमानस्थल चीनले बनायो भारतलाई काउन्टर दिनका लागि त्यो रहन सक्ने त्यस प्रकारका सेल्टरहरू सुरक्षित रहन सक्ने अवस्था रहन सक्छ। त्यसले भूराजनीतिक दृष्टिकोणले भारतद्वारा आपत्ति जनाएको दोस्रो चिनिया मोती भनेको जस्तो श्रीलङ्काको हम्बनटोटा बन्दरगाह र चीनमा द्वारा 99 वर्षका लागि लिजमा लिएको भनेको यो दक्षिण एसियाकै अत्यन्त सुविधाजनक बन्दरगाह हो। यहाँ उड्डयन इन्धन भण्डारणको सुविधा, तरलीकृत प्राकृतिक ग्यास प्रशोधन र जहाजमा पुनः इन्धन भर्ने सुविधा समावेश गरिएको छ र भारतले श्रीलङ्का सरकारलाई हम्बनटोटा बन्दरगाह विकासका लागि चीनलाई नदिन दबाब दिइरहेको थियो, तर उक्त दबावको बावजुद पनि यो बन्दरगाह निर्माण गरेर सञ्चालनमा आएको छ। जस्तै श्रीलङ्काको उत्तर पूर्वी किनारामा रहेको पेट्रोलियमको अन्वेषण र उत्खननका लागि चासो राखेकोमा पनि भारतले आपत्ति जनाएको थियो। तेस्रो चिनिया मोती भनेको बङ्गलादेशको चटगाउँ बन्दरगाह हो। त्यसै गरी दक्षिण चीन सागरमा रहेको पारासेल टापुको पूर्वमा अवस्थित बुढी टापु सामरिक दृष्टिकोणले चीनको मोती हो। यहाँ चीनले एउटा एयर ट्राइपलाई स्तरीकरण गरेको छ र म्यानमारको पित पोर्ट अफ सिटवे, पाकिस्तानको ग्वादर र मालदिप्सको माराब बन्दरगाह पनि चीनको व्यापारिक तथा रणनीतिक महत्त्वका मोतीहरू हुन्। यिनै महत्त्वपूर्ण व्यापारिक तथा सामरिक केन्द्रहरूलाई यातायात प्रणालीबाट जोड्ने रणनीति नै चीनको स्ट्रिङ अफ पर्ल्स रणनीति हो र अहिले लिपुलेक नजिक बनेको अत्याधुनिक विमानस्थल पनि यस्तै हो। त्यसकारण इन्डियन काला अङ्ग्रेजको लागि यो बल्ल पऱ्यो निर्माया माकुरी जालैमा भन्ने अवस्था सर्जना भएको छ। त्यस्तै यसलाई हेर्दा, यसलाई बुझ्दा यो जोड र कोणबाट पनि बुझ्नुपर्ने हुन्छ है। त्यसले हामीले हेर्ने हाम्रो कोणबाट हो, हामीले इन्डिया चाइना अथवा पश्चिम उसको कोणबाट होइन र हामीले हेर्ने एकीकरणको कोणबाट हो, अर्को हाम्रो एकीकरणको धारबाट हो। त्यसले हामीले जहिले पनि एकीकरण पक्षधर र विरोधी बीचको ध्रुवीकरण र एकीकरणको जगमा होइन मात्रै हामीले चाहिँ के भन्दा हेर्न सक्नुपर्छ।
छिमेकीलाई हेर्दा पनि, आन्तरिक यहाँका शक्तिहरूलाई हेर्दा पनि होइन, हामीले चीन भारत उसको कोणबाट होइन, त्यसले भारतीय विस्तारवाद र भारतीय प्रभुत्ववाद होइन, उसले जो नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानीमाथि उसले अतिक्रमण गरेर उसले जो चीनसँग सम्झौता गरेर उसले जुन अपेक्षा राखेको थियो, सम्भवतः उसले सोचेको थियो होला त्यो व्यावसायिक या धार्मिक एउटा पर्यटनको रूपमा मात्र रहन्छ भन्ने कुरा, तर यो सामरिक दृष्टिकोणले स्वयं इन्डियनहरूको लागि नै अब यो सबभन्दा ठुलो अब चेतावनीको रूपमा रह्यो। यसलाई हामीले नेगेटिभ रूपमा लिनुपर्ने जरुरी छैन। हाम्रो राष्ट्रियताको दृष्टिकोणले यो सकारात्मक हो हाम्रो कोणबाट होइन, हामीले हाम्रो कोणबाट हेर्ने, हाम्रो कोणबाट यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ, किनभने विष रोपेर अमृत फल्दैन होइन। त्यसले यो परिस्थिति सिर्जना भएको छ। सम्भवतः अब त इन्डियन कालो अङ्ग्रेजलाई अलिकति घैँटोमा घाम लाग्यो होला यो कुरा सार्वजनिक भइसकेपछि। होइन, अब घैँटोमा घाम लाग्दाखेरि बितिसकेको छ। नेपालीमा उखान छ नि, पिसाब पनि फेरिसक्यो दैलो पनि देखेँ। त्यो ढोका त पिसाब नफेर्दै तपाईँको झन् देखिनु पर्थ्यो, पिसाब फेरिसक्यो, फोहोर भइसक्यो, दैलो देखियो, त्यहाँ त विमानस्थल निर्माण भइसक्यो र उक्त विमानस्थलबाट भारतलाई मार हान्न सक्ने सबभन्दा छोटो दूरीको विमानस्थल हो। यो जोडो कोणबाट बुझ्नुपर्छ। धन्यवाद।